अहिले यहाँ हेरिराख्नुहुने मित्र, वर्षमा जम्मा 52वटा 53वटा जस्तो फ्राइडे शुक्रबार हुन्छ। तर यति धेरै शुक्रबारहरूमा किन एउटा शुक्रबार मात्रै वर्षमा असल शुक्रबार भनिने? किन एउटा शुक्रबारलाई मात्रै गुड फ्राइडे भन्ने? के अरूको महत्त्व छैन र? यहाँनिर क्वेसन धेरै मानिसको हुनसक्छ, तर त्योभन्दा पनि अझै अचम्मको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रिस्ट कालवरी क्रुसमा सारा पापीहरूलाई मुक्ति दिनुको लागि बलि हुँदै गरेको दिनलाई चाहिँ गुड फ्राइडे भनिन्छ। ला, अझै सकिङ कन्फ्युजन। प्रभु येशू ख्रिस्ट चाहिँ उहाँनिर कालवरी क्रुसमा टाँगिराख्नु भएको छ, अनि हामी चाहिँ त्यो फ्राइडेलाई चाहिँ गुड फ्राइडे भन्ने, असल शुक्रबार भन्ने। अर्को क्वेसन निस्केन। त्यही कारणले गर्दा मेरो प्रिय मित्रहरू, पवित्र बाइबलमा लेखिएको धेरै कुराहरू मानिसहरूले बुझ्न गाह्रो पर्छ। किनभनेदेखि हामीले त एउटा पाठ्य पुस्तकमा लेखिएको कुराहरू जस्तो हामी सोची पठाउँछौँ, तर वास्तवमा भन्ने हो भनेदेखि पवित्र बाइबलमा लेखिएको धेरै कुराहरू हामी आत्मिकी तौरले बुझ्दैनौँ भनेदेखि हामीले बुझ्न सक्दैनौँ। त्यही कारणले यो पवित्र बाइबलमा लेखिएको हरेक शब्दहरू परमेश्वरबाट इन्सपायर गरेर चाहिँ लेखिएको भन्दछ, जुन जीवित वचन भनिन्छ। किन जीवित वचन भनियो भने यो लेखिएको कुरा पुग्दछ। मेरो प्रिय मित्रहरू, हामीले जाँदैछौँ प्रभु येशू ख्रिस्ट कालवरी क्रुसमा टाँगिँदै हुँदाखेरि गुड फ्राइडे कसरी भयो? किनभने प्रभु येशू ख्रिस्टको लागि कठिन थियो, च्यालेन्जिङ थियो। उहाँले यही च्यालेन्जलाई चाहिँ फेस गर्नको लागि आउनुभएको हो, उहाँको योजनामा आउनुभएको हो। कसैले झुक्क्याएर ल्याएको होइन, कसैले लगेर कालवरी क्रुसमा मानिसले पक्रेर क्याप्चर गरेर लगेको जस्तो भए तापनि येशू ख्रिस्ट त्यो कालवरी क्रुसमा बलि हुनको लागि नै आउनुभएको थियो। किनभनेदेखि उहाँको केही चेलाहरूले उहाँलाई रोक्नु खोजेको थियो। हामी सहायता गर्छौँ, हामी यति धेरै छौँ, तपाईँलाई कसले के गर्नु सक्छ र गुरुज्यू, त्यो तपाईँ जानु पर्दैन भन्दाखेरि उहाँले कराउनु भयो, त्यो व्यक्तिलाई कराउनु भयो। अनि त्यो शब्द फेरि दोहोऱ्याउनु दिनु भएन। किन? किनभनेदेखि प्रभु येशू ख्रिस्टको मेन योजना नै कालवरी क्रुसमा पवित्र रगतलाई बगाएर आफ्नो प्राण बलि दिएर अनि त्यसपछि सारा पापीहरूलाई उनीहरूको पुर्खादेखि लिएर उनीहरूले गरेका पापसम्म मुक्ति दिनको लागि आउनुभएको थियो। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रिस्टको लागि कठिनको समय भए तापनि हामी मानव जातिहरूको लागि उहाँले मुक्ति दिनुभएको कारणले गर्दाखेरि हाम्रो लागि त्यो जतिको असल दिन कुनै पनि थिएन। त्यही कारणले त्यो फ्राइडेलाई गुड फ्राइडे, असल शुक्रबार भनेर भनिन्छ। भन्ने कुरा थुप्रै छ यसमा, तर तपाईँलाई म त्योभन्दा लामो भन्न चाहदिनँ। गुड फ्राइडे भनेको चाहिँ प्रभु येशू ख्रिस्टले सारा पापीहरूलाई मुक्ति दिनको लागि, पुर्खादेखि लिएर उनीहरू आफ्नो पापसम्मलाई मुक्ति दिनको लागि बलि हुनको लागि आउनुभयो र उहाँ बलि हुँदै गरेको दिनलाई गुड फ्राइडे भनिन्छ। किनभने येशू ख्रिस्टको लागि कठिनको समय थियो, तर हामी मानव जातिको लागि चाहिँ हामी सारा पापहरूबाट मुक्ति पाउँदै थियौँ। त्यही कारणले गर्दाखेरि यो असल शुक्रबार भनेर भनिन्छ। God bless you. Jay Masih.